व्यक्ति बनियो। मट्टीखान जाने बाटो माथिल्लो कि तल्लो हो? तल्लो।
रोडै रोड।
आज चाहिँ हामी दुई भाइ मट्टीखानको यात्रा बाटोमा आउँदा कच्ची बाटो पनि रहेछ त, भनेको पुरै कच्ची रहेछ है क्या है।
अहिले त कच्ची नै हो।
यहाँबाट पिच छ कि जस्तो छ। चाहिँ स्पेसल खेतबारी रहेछ, ठुलो लगाएर। असल देखिँदो रहेछ। सबै देखिएको छ स्पेसल। यो चाहिँ साथमा हिमाल पनि दामी देखिँदो रहेछ, भ्यू पनि है। कडा ल, मट्टीखान कडा। बाटो। पहिरो बाटो, यस्तो यस्तो बाटो रहेछ। ल है, ल कति राम्रो। पोखरा बजार सबै हिमालहरू हेर्दै, यो चाहिँ मट्टीखान डाँडा। अनि यता पारिपट्टि गाउँको नाम चाहिँ थाहा छैन। हामी यस्तो बाटो हुँदै यो चाहिँ मट्टीखानको जुन मेन मार्केट चाहिँ यो रहेछ। यहाँभित्र के के सिस्टम सुविधा छ त्यसको विषयमा चाहिँ पछि बुझौँला। अहिले यस्तो रहेछ, यता नयाँ बन्दै गरेको जस्तो छ। टावर यो हो, यो मट्टीखानको। तर यो बाटो त टाढा पुग्छ जस्तो छ है, यो बाटो त टाढा पुग्छ जस्तो छ।
डाँडाले यसले त छेक्दो रहेछ नि त। होइन, साङ्गु जाने बाटो चाहिँ कुन रहेछ?
यस्तो रहेछ। यस्तो हुँदै चाहिँ मट्टीखानको डाँडा राम्रो छ। यतापट्टि तुवालो लाग्दै आएको छ। यता स्पेसल बाटो रहेछ।
यो चाहिँ टावर। त्यही त मट्टीखानको डाँडामा आएका छौँ। यहाँबाट यतापट्टि पनि पुरै गाउँ साइड, भिलेज साइड तल राम्रो खालको बाटो रहेछ। त्यहाँबाट सर्र घुम्दै घुम्दै जाँदाखेरि यता नि बादल परेको, यता पोखराको भ्यू चट्ट लगाएको। यता चाहिँ हाम्रो यो टावर भयो। अनि यता पनि यस्तो बजार चाहिँ अब मट्टीखान भनेपछि प्रायः यहाँ चाहिँ धेरै जस्तो माटोको घरहरू देख्न सकेँ मैले चाहिँ। लगायत घरबारी, डाँडा पाखा भिर सबैजना। यो चाहिँ यहाँको विशेषता भनेको चाहिँ यहाँको यो माटोको घरको होटलहरू होला। यस्तो छ, राम्रो छ। ल, यो चाहिँ फुलै फुलको मौसम। यो फुलको रुखहरू छ धेरै। यस्तो हेर्ने भने फुलहरू छ, धेरै फुल भएको ठाउँ यो चाहिँ। यता सबै डाँडा काँडा सबै यस्तै यस्तै फुलहरूले भरिएको छ, यस्तै यस्तै फुलहरूले। ल हेर फुलै फुलको।
सोल्टा सोल्टिनीहरू नयाँ ड्युमा रहेछन् नि त।
मेरो त राम्रो राम्रो आउँदैन।